नवीन न्यौपाने सरले भन्नुभएको रहेछ, अहिलेको हाम्रो खेलाडीहरूले वर्ल्ड कप समेत खेल्न सक्छ। र उहाँले केही कुराहरू भन्न छुटाउँदाखेरि अहिले उहाँको यो भनाइप्रति सामाजिक सञ्जालमा भने धेरैजनाले चाहिँ यसको मजाक बनाइरहेको छ, जुन एकदमै स्वाभाविक छ। किनभने आउनुहोस्, आज हामी अलिकति प्र्याक्टिकल भएर सोचौँ है त। यस, म नि मान्छु हाम्रो महिला खेलाडीहरूमा पोटेन्सियल छ, नभएको होइन, तर हाम्रो एन्फाको पारा हेर्ने हो अनि हाम्रो नेपाल सरकारको पारा हेर्ने हो भने नेपालले वर्ल्ड कप खेल्छ भन्नु अलिकति अपच नै रहन्छ के। हामी नेपाली फुटबल फ्यान्सले त्यो कुरा चाहिँ अलिकति पचाउन गाह्रै हुन्छ, किन भन्दाखेरि नेपालले वर्ल्ड कप खेल्नलाई धेरै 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 नै गाह्रो छ। अब किन, म सबै कुरा तपाईँलाई भन्छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। नेपाली फुटबलमा धेरै नै समस्या छ कि, अनि यत्रो धेरै समस्या हुँदा हुँदा पनि हामीले कसरी चाहिँ मानौँ कि नेपालले चाहिँ वर्ल्ड कप समेत खेल्न सक्छ भनेर? न त खेलाडीलाई भने जस्तो सेवा सुविधा छ, न त त्यही सेवा सुविधा पनि टाइममा पाउँछ। अरे यार, हाम्रो म्याक्सिमम् खेलाडीहरू त काठमाडौँमा भाडामा बस्छन् के, त्यो भाडा तिर्न पनि कति धेरै गाह्रो छ कि हाम्रो खेलाडीहरूलाई। अब घर परिवारको टेन्सन छुट्टै छ, यता भन्यो उता भन्यो या टेन्सन नै टेन्सन छ। अनि टेन्सन नै टेन्सन लिएर कसरी चाहिँ वर्ल्ड कपसम्म खेल्न सक्छ के नेपालले? यति मात्र भएर देशको लागि फुटबल खेल्दाखेरि खुट्टा भाँचिँदा उपचार समेत नगराउने यो एन्फा र नेपाल सरकारले, अनि हामीले पत्याइदिनु पर्ने कि नेपालले चाहिँ वर्ल्ड कप समेत खेल्छ भनेर। केही महिना अघि मात्र हाम्रो साम्बा जस्तो खेलाडीलाई त एन्फाले 5 लाख रुपियाँ दिन्छु, जेसुकै गर भनेको होइन? अनि हामीले पत्याइदिनु पर्ने कि हाम्रो खेलाडीले चाहिँ वर्ल्ड कप समेत खेल्न सक्छ भनेर पत्याइदिनु पर्ने। जापान, अस्ट्रेलिया जस्तो देशका खेलाडीलाई कति धेरै सेवा सुविधा दिएर राखेका छन् पराएका देशले। उनीहरू फुटबललाई नै सिरानी बनाएर सुत्छन् के, तर हाम्रो देशका खेलाडीहरू त्यही फुटबल खेल्नलाई पनि 100चोटि सोच्नुपर्छ के। यस्तो अवस्था रहेको छ। अनि हामीले पत्याइदिनु पर्ने कि नेपाली महिला फुटबलले चाहिँ वर्ल्ड कप समेत खेल्न सक्छ भनेर पत्याइदिनु पर्ने। हाम्रो काम हो हाम्रो खेलाडीहरूलाई सपोर्ट गर्ने, जुन हामीले सधैँ गरेका छौँ र सधैँ गर्ने पनि छौँ। पटक पटक हार्दा पनि हामीले जहिले पनि नेपाल, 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 it's okay, no problem, next time we will win भनेर सपोर्ट गरेका छौँ, हौसला दिएका छौँ। तर तिमीहरू एन्फा र नेपाल सरकारले हाम्रा यी खेलाडीहरूको लागि के गरेका छौ के? अनि हामीले पत्याइदिनु पर्ने कि नेपालले चाहिँ वर्ल्ड कप खेल्छ भनेर। यदि खेलाडीहरूलाई गाँस, बास, कपास अनि सेवा सुविधा, त्यस्तै लिगहरू ब्याक टु ब्याक भइदिएको भए, त्यस्तै गरी इन्टरनेसनल फ्रेन्डली म्याचहरू पनि ब्याक टु ब्याक भइदिएको भए हो, हामीले पनि विश्वास गर्थ्यौँ, हामीले पनि मान्थ्यौँ कि हो है, नवीन न्यौपाने सरले सही भनेको, नेपालले चाहिँ वर्ल्ड कप समेत खेल्न सक्छ भनेर। तर छैन। एन्फा र नेपाल सरकारको दम छ भने हाम्रा खेलाडीहरूलाई यी सबै सेवा सुविधा जति पनि जे जे पनि पाउनुपर्ने हो, सबै कुरा दियोस्, दम छ भने। तर यिनीहरूको दमै छैन, दाँतबाट पसिना निक्लिन्छ यिनीहरूको। टु बी अनेस्ट, हाम्रो खेलाडीको लागि वर्ल्ड कप भनेको नै साफ हो कि। र यो कुरा मैले मात्र भनेको होइन, यो कुरा इभन हाम्रै खेलाडीहरूले पनि थुप्रै इन्टरभ्यूहरूमा भनेका छन् कि। अनि हामीले पत्याइदिनु पर्ने कि नेपालले चाहिँ वर्ल्ड कप समेत खेल्न सक्छ भनेर। Like and follow, like and subscribe.